हेलो गाइस, नमस्ते। आज फुलपातीको दिन यहाँलाई चाहिँ
अघि खाएको बेला चाहिँ गर्नुपर्छ।
धेरै धेरै स्वागत छ। अनि आज फुलपातीको दिन म चाहिँ यहाँ सोल्टिनीको पसलमा आइपुगेको छु फुलपाती मनाउनुलाई होइन।
चाबी कहाँबाट
अब हामीले चाहिँ खानासाना पनि खाइसक्यो। अनि अब आजको दिनभरिको आजको हाम्रो प्रोग्राम, अब छोरीलाई स्केटिङ लानुपर्ने हुन्छ, यहाँ नजिकै रहेछ नि त।
स्केटिङ जाने।
आज म यहाँ कपनमा छु। अनि यहाँ मेरो सोल्टिनी, प्यारी सोल्टिनी, अनि मेरो सोल्टिनीको छोरा यता ह्यान्डसम बोय हुनुहुन्छ, अनि यता हाम्रो दिदी हुनुहुन्छ।
नमस्ते नमस्ते गरिदेऊ न, नमस्ते गरिदेऊ न।
अनि अब हामी चाहिँ खानासाना खाइसक्यो। अब हाम्रो चाहिँ आजको दिनभरि रमाइलो फन्नी फन्नी रहनेछ। मेरो छोरी पनि यता छ। ल अब म अहिले भिडियो खिच्दै गर्छु, अहिलेलाई चाहिँ यति है त।
मम्मी
ल अब हामी चाहिँ अहिले होइन छोरीलाई स्केटिङ लाने तयारीमा छौँ।
हुन्छ।
अब बच्चाहरूको छुट्टी छ नि त, अब स्केटिङ जान्छौँ हामी यहाँ कपनको, त्यस्तो हुन्छ है त। ल अब हामी चाहिँ छोरीसँग स्केटिङ खेल्न जाँदैछौँ। यहाँ कपनमा नजिकै रहेछ नि त, स्केटिङ खेल्ने ओर्ने, अनि भरे आउने फेरि। ल ल ल भरे गर्मी भयो भने हस् ल है त। अब हामी चाहिँ स्कुटीमा जान लाग्दैछौँ। ल
बनाएँ नि सोल्टिनी।
हामी जाँदैछौँ अहिले। हजुर बनाउनु भयो?
हिजो बनाएको कस्तो सजिलो भएको छ अहिले त।
ए बनाउनु भयो भने त्यही त, नभए त्यसले त कति दुःख दिन्थ्यो पहिल्यै।
अहिले त सजिलो भएको छ। उकालो पनि तान्छ नि सोल्टिनी अहिले त।
ए ल हामी जाँदैछौँ। म पनि स्कुटीमा सोल्टिनी, म छोरी। ल हामी चाहिँ यहाँनिर स्केटिङ पनि आइपुगिसक्यौँ। यहाँ माथि बच्चाहरूको यहाँ रहेछ नयाँ कपनको। अब सोल्टिनी र छोरी चाहिँ हिँड्दै हुनुहुन्छ। आज खाली खाली छ जस्तो छ दसैँमा है, दसैँ लाग्यो नि त। छोरीलाई पनि यसो रमाइलो होस् न भनेर टक्क। ल यस्तो रहेछ यहाँनिर ओर्लिँदैछौँ। यतातिर धेरै रहेन रहेछ आज। ल ल छोरी चाहिँ यहाँ रेडी हुँदैछिन्, जुत्ता सुत्ता लाउँदै।
सेफ्टी पनि लगाइदेऊ भान्जा, सेफ्टी घोडामा।
ल छोरी चाहिँ यहाँनिर रेडी भइसकिन्, टक्क लगाएर। उसले बिर्सिसक्यो होला क्या, टाइम निकै भयो नि त उसले नखेलेको, स्कुलको बिजीले गर्दाखेरि खेल्नु लानु पाएको थिएन। अहिले चाहिँ यहाँनिर अब सिकाउँदै हुनुहुन्छ उसलाई दादाले, अलि ब्यालेन्समा आउनु पऱ्यो नि त पहिला। ल हजुर आउनु आउनु, ल बिस्तारी गर्नु बिस्तारी। छोरी धेरै भयो नि त, अनि त्यही भएर कन्ट्रोल भएन। पर समाउनेमा जाउँ है। ल ल छोरी चाहिँ खेल्न सुरु गरिसकिन्। अहिले त अब कन्फिडेन्ट भइसक्यो नि त उसलाई, निकै भएर थियो सुरुमा, अहिले चाहिँ अब उसलाई कन्फिडेन्ट भइसक्यो छोरी। सुरुमा चाहिँ अलिक ब्यालेन्स उ गर्नलाई गाह्रो छ, अहिले त ऊ सरर कुदाउनु थालिसक्यो छोरीले है। रमाइलो लागिरहेछ उसलाई, खुल्ला पनि रहेछ नि त आज।
हो दादाहरूले पक्रेपछि उसलाई नि अलिक ऊ भयो।
ल हामी चाहिँ केटाकेटीलाई छोडेर यहाँ हामी चाहिँ फार्ममा आइपुगिसक्यौँ। यता सोल्टिनीसँग यहाँ माथि भोगट हेर्नु त कति धेरै फलेको कुखुराको भाले। लु दसैँ आयो, दसैँमा भाले काटी काटी खाइहाल्छ। हेर्नु त गाउँमा यसरी नै छ त। लु कुखुराको भालेहरू हेर त यहाँनिर है, आमामामा कत्रो कत्रो भाले,
कस्तो राम्रो फर्सीको मुन्टा, कान्छी फर्सीको मुन्टा नि टिपौँ।
फर्सीको मुन्टा सबै लाउनु भएको छ यहाँनिर। यो चाहिँ के को अमिलो हो सोल्टिनी?
यो त सुन्तला पो हो कि के हो?
ल
सुँग्नु त सुन्तला हो कि के हो यो त?
कहिले हुन् त?
सुन्तला हो यो त।
सुन्तला जुनार रहेछ, जुनार
यो अम्बक पाकेको रहेछ नि, कसरी टिप्नु भयो? उहाँ माथि हेर्नु त सोल्टिनी, उहाँ कत्रो कत्रो
हो,
पाकेको रहेछ नि अम्बक पनि। यहाँ
जुनारहरू पाकिरहेको रहेछ। यहाँ अम्बक हेर त है,
ए यता सोल्टिनी, ए अम्बक पाकेको
पाकेको अम्बक रहेछ यहाँनिर।
कत्रो।
यसपालि त कान्छी कत्रो कत्रो फलेछ अम्बक त।
खै खाया हो। भित्र कुहिएको हो क्या हो,
खै हेरौँ, धेर पाकेको हो कि कुहिएको?
धेर पाएको हो,
हेर्नु है, किरा खाइ पठाउनु जानु, किरा खाइ पठाउनु होला।
यता कुहिएको रहेछ।
यो चाहिँ राम्रो छ होला, त्यो नानो कुहिएको होला।
खाइहालेँ। यो के गर्नु
फालिदिनु
आम्मा, कति मजाले फलेछ है अम्बकहरू पनि,
ए पाक्न लागेको रहेछ यो पनि। म त यो पो अम्लो भनेर टिपेको त एउटा सुन्तला जस्तै बास्ना आयो क्या।
कस्तो मिठो बाख्रा। खाइ हेर्नु त,
यो अम्बक पाकेको कि कुहिएको?
यो खोइ त्यति राम्रो छैन हौ, अलिक किरा लागिलागे जस्तो भएको छ।
किरा लागेको त होइन होला, यो त पाकेकै होला।
यो चाहिँ खाइहेर्नु त, मिठो छ।
गुलियो।
अहिलेको चाहिँ किरा रहेछ बरु, यो चाहिँ किरा छैन होला हौ, यता पनि रहेछ। पाकेकोमा चाहिँ किरा लागेको रहेछ। टिप्नु अमिलो सुँगुरको मासुमा लाएर खान्छ मिठो हुन्छ होला हौ अमिलो अचार।
अनि प्लास्टिक त ल्याएन केमा? कति मिठो बास्ना आयो। सोल्टिनी हो त्यही ब्याग थाप्नु अब।
ए ल्याउ यो पनि राख। ए अहिलेको यो
कस्तो मजाको सेतो इस्कुस फलेको हेर्नु न यहाँ माथि। यहाँ हालिदिनु त।
कताबाट किन्नु भएको उहाँ चाहिँ फेरि कताको खायो?
मेरो सोल्टिनी बरु काँचो मिठो रहेछ अम्बक,
हजुर
काँचो अम्बक मिठो रहेछ।
यो आमा के अरे आमाहरूले सानोमा पोल्टोमा ल्याउनुहुन्थ्यो नि यसरी हो।
हेर्नु है यो चाहिँ
यस्तो मजाले लाएर बस्नु भएको छ है। यहाँ हामीले त एको बनाइसक्यौँ यहाँनिर। अम्बक टिप्नु भएको
अम्बक यो त यो कुहिएको छैन कान्छी। खोइ म कत्रो कत्रो सोल्टिनी यो चाहिँ मिठो छ, यो कुहिएको पनि छैन।
कताको हो? मिठो छ, मिठो छ त्यो।
यो फेरि यो बोटको भन्दा बोटको रसिलो खालको।
हो
बोट बेग्लै पनि माथि भोगटे, त्यो भोगटे त पछि कार्तिक मसिना मात्रै हुन्छ। ल यो हाम्रो गाउँमा घाँस हुने, यो मैले कति काट्थेँ दसैँ तिहारको बेला।
बाख्राले कति गाईले कस्तो माया खान्छ नि,
यो घाँस हेर्नु न, यो के अरे कर्कलो पनि रहेछ। गाउँमा त कर्कलो खान्छ, यहाँ चाहिँ है कति खान्छ मान्छेले।
गाउँमा सुँगुरले खान्छ।
लौका टिप्नु चढ्नु भयो यहाँनिर। अब छानामाथि लौका फलेको छ। ए छानामाथि घिरौला।
छालामाथि घिरौला के के दिन्छ हेरौँला घर।
मछलीले टोकेर मऱ्यो त हौ म त। ए लड्नुहुन्छ है,
त्यो काट्थ्यो
उसले लड्नुहुन्छ मेरो एक्टिभ।
ए बिस्तारै भयो कान्छी हो त्यो दुइटा लगाउनु न।
ल यहाँ चाहिँ लौका टिप्नु चढ्नुभयो। छानामाथि कम त ठुल्ठुलो लौका फल्यो नि त।
यो त सानो पो त, अस्तिको त म अस्ति त म जत्रै थियो अस्तिको त है।
यो सानो अझै। आमा ओ झर झर्नु झर्नु ल, बिस्तारै झर्नु है।
ओइ कान्छी लुगा अल्छ के फरेको यहाँ?
आथा ल रात परिसक्यो। अब हामी चाहिँ भाइरल रोड जाँदैछौँ। यो अँध्यारोमा देखिँदैन क्या हो बाउले। छोरी यता हेर त। ए ल
नानी
हामी चाहिँ अब यो कपनको भाइरल रोड जाँदैछौँ है अहिले। सोल्टिनी हामी नानी एकछिन हावा खाएर हामी आउँछौँ। रात परिसक्यो यसरी। अहिले चाहिँ हामी जाँदैछौँ। साँझ परिसकेको, साँझ भन्दा पनि 6 बजी सकेको छ। जाँदैछौँ। ल काठमाडौँको भाइरल रोड चाहिँ रातको चाहिँ 7 बजे हामी चाहिँ आइपुग्यौँ। यहाँबाट चाहिँ यस्तो भ्यू देखिँदो रहेछ नि त काठमाडौँको। आमामामा खतरा पो रहेछ त अनि।
होइन। अँ
हजुर हो अँ रहेछ है। आमामामा रमित हेर्नु चाहिँ तिहारमा झन् रमाइलो देखिन्छ होला होइन सोल्टिनी?
अँ तिहारमा झन् रमाइलो हुन्छ।
हो
बिजुली चम्किँदैछ, पानी पर्छ होला।
ल यो काठमाडौँको भाइरल रोडबाट चाहिँ देखिने भ्यू चाहिँ रातको समयमा।